केही महिना अघिको कुरा हो। म रसुवाको टिमुरे पुगेको थिएँ। भोटेकोशी नदी किनारमा काठमाडौँ ल्याउनका लागि राखिएका विद्युतीय सवारी साधनहरू देखिन्थे। शान्त बगिरहेको भोटेकोशी वरिपरिका बस्ती र सडकको सामान्य दैनिकीलाई मैले ड्रोन क्यामेरामा कैद गरेको थिएँ। त्यसबेला कल्पना पनि गरेको थिइनँ, एक दिन यही नदीले आफ्नो स्वरूप यति भयावह बनाउनेछ भनेर। आज त्यही ठाउँका दृश्यहरू हेर्दा मन भारी हुन्छ। चीनतर्फबाट आएको भीषण बाढीले रसुवाको भोटेकोशी हुँदै त्रिशुली नदी आसपासका बस्तीहरूमा ठूलो विनाश निम्त्याएको छ। केही सेकेन्डमै वर्षौं लगाएर बनाएका घर, संरचना, सडक र अन्य भौतिक सम्पत्तिहरू बाढीको भेलमा बगे। टिमुरे भोटेकोशी क्षेत्रदेखि नुवाकोट र धादिङसम्म त्रिशुली नदी किनारका धेरै ठाउँमा बाढीले ठूलो क्षति पुर्याएको छ। कुनै ठाउँमा घरको नामो निशाना छैन, कतै सडक भत्किएको छ, कतै पुल र संरचना बगेका छन् र कतिपय ठाउँमा हिजोसम्म देखिने परिचित दृश्य आज माटो, ढुङ्गा र लेदोले ढाकिएको छ। यो दृश्यहरू केही महिना अघिका हुन्। त्यति बेला यही भोटेकोशी किनारमा राखिएका यी गाडीहरू सुरक्षित देखिन्थे। वरिपरि सामान्य चहलपहल थियो, नदी शान्त थियो। तर आज त्यही ठाउँ बाढीको विनाशको साक्षी बनेको छ। मैले कैद गरेको त्यो पुरानो ड्रोन फुटेज अहिले एउटा सम्झना जस्तै भएको छ। बाढीले कति गाडी बगायो, कति संरचना नष्ट भए र वास्तविक आर्थिक क्षति कति भयो भन्ने पूर्ण विवरण आउन बाँकी नै छ। तर भौतिक क्षतिभन्दा ठूलो पीडा मानवीय क्षति हो। बाढीका कारण कैयौँ मानिसको ज्यान गएको छ भने धेरै अझै बेपत्ता छन्। नेपाली सेनाका अनुसार लाङटाङ राष्ट्रिय निकुञ्ज र विभिन्न जलविद्युत परियोजनाको सुरक्षार्थ खटिएका 44 जना सैनिक सम्पर्कविहीन भएको जानकारी आएको छ। यस्तै ब्याङ्कका कर्मचारीसहित अन्य नागरिकहरू पनि सम्पर्कविहीन भएको खबर आएको छ। कति परिवारले आफ्ना प्रियजन गुमाएका होलान्, कति परिवार अझै आफ्ना आफन्त फर्किने आशामा बाटो हेरिरहेका होलान्।
यसको पीडा शब्दमा व्यक्त गर्न कठिन छ। बाढीपछि अहिले नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी लगायतका सुरक्षा निकाय उद्धार तथा राहतमा जुटेका छन्। स्थानीय तह, विभिन्न सङ्घ संस्था र राजनीतिक दलहरूले पनि आवश्यक समन्वय र सहयोग गरिरहेका छन्। तर प्राकृतिक विपत्तिले छाडेको घाउ यति ठुलो छ कि तत्कालै सबै कुरा सामान्य अवस्थामा फर्काउन सहज छैन। सडक, पुल, विद्युत आयोजना, खानेपानी र अन्य पूर्वाधारमा ठुलो क्षति पुगेको छ। यसको वास्तविक क्षतिको विवरण क्रमशः सार्वजनिक हुँदै जानेछ। एकजना पत्रकारका रूपमा मैले धेरै वर्षदेखि नेपालका विभिन्न ठाउँका सुख, दुःख र उत्सव र विपत्तिका दृश्यहरू क्यामेरामा कैद गर्दै आएको छु। तर कहिलेकाहीँ क्यामेराले कैद गरेको पुरानो दृश्य नै भविष्यमा इतिहासको दस्तावेज बन्न पुग्दो रहेछ। केही महिना अघि मैले टिमुरेमा कैद गरेको यो शान्त भोटेकोशीको दृश्य र आजको विनाश, यी दुई दृश्यले एउटै कुरा सम्झाइरहन्छ, प्रकृतिको शक्ति अगाडि हामी कति कमजोर छौँ। आज रसुवा, नुवाकोट र धादिङका प्रभावित परिवारहरू ठूलो पीडामा छन्। उहाँहरूको दुःखमा हामी सबैको साथ र सहानुभूति छ। यस विपत्तिमा ज्यान गुमाउनुहुने सम्पूर्णप्रति भावपूर्ण श्रद्धाञ्जली। बेपत्ता हुनुभएकाहरूको सकुशल उद्धारको कामना गर्दछु। घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। र यो दुःखद घडीमा प्रभावित सम्पूर्ण परिवार तथा समुदायलाई धैर्य, संयम र साहस धारण गर्ने शक्ति प्रदान होस्। भगवानले सबैमा संयम र सहानुभूतिको शक्ति प्रदान गरून्।